र हजुरलाई त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै र आज म तकदाह चियाबारी स्कुल धुरा इलेक्ट्रोनिक जोनमा आएको छु। नमस्कार सर।
नमस्कार।
ठिकठाक हुनुहुन्छ?
एकदम ठिकठाक।
अन्त के गर्नुहुन्छ अहिले?
त्यही त हो, बसिरहेको।
र अहिलेको तपाईँको है त इलेक्ट्रिक जोन होइन तपाईँको दोकानमा?
Electronic zone.
Electric Zone है। र हजुरले यस दोकानमा के के गर्नुहुन्छ हौ?
मेरो थुप्रो छ जस्तै अब जेरक्स भयो, फोटो प्रिन्ट हुन्छ, लेमिनेसन हुन्छ, फोटो फ्रेमिङ पनि हुन्छ र क्यास विथड्रल डिपोजिट पनि हुन्छ।
आइटमहरू है। त्यसो भयो, भयो, हजुर। हजुर। विथड्रल डिपोजिट हुन्छ है।
कुनै पनि ब्याङ्कको डिपोजिट पनि हुन्छ, विथड्रल पनि हुन्छ।
हुन्छ।
मतलब त्यो चाहिँ एटिएम कार्डबाट र आधार कार्ड
आधार कार्डबाट दुइटै एउटा तपाईँको अप्सन यहाँनिर गरिन्छ है।
गरिन्छ। र मोबाइल एक्सेसरिज छ, त्यहाँबाट पासपोर्ट एप्लिकेसन, अनलाइन पासपोर्टहरू पनि बनाइन्छ।
मोबाइल यसरी अनलाइन सर्भिसहरू, अनलाइन सर्भिस सबै,
त्यो चाहिँ छोराले बनाउँछ मेरो, प्यान कार्ड बनाउँछ।
प्यान कार्डहरू, पासपोर्ट है, कास्ट सर्टिफिकेट
अनलाइनको एसटी, कास्ट ओबिसीहरू, एससीहरू सबै बनिन्छ,
सबै बनिन्छ है। लेमिनेसन पनि हुन्छ तपाईँकोमा।
लेमिनेसन पनि हुन्छ।
अनि थप अब अरू मोबाइल एसेसरीमा त के के तपाईँको हुन्छ यहाँ? जस्तै एसेसरीमा जस्तै क्याब उयो होला, हेडफोनहरू होला,
मोबाइल त्यो हेडफोन छ, चार्जर भयो, त्यहाँ मोबाइल कभर भयो, त्यहाँबाट के भन्छ
स्क्रिन प्याड के भन्छ,
स्क्रिन लगाउँछ नि,
स्क्रिन लाउने त्यो हुन्छ।
त्यो लगाउँछ। त्यस्तो त्यहाँदेखि ओटिजीहरू त्यही
सबै प्राय तपाईँको मोबाइल है चिजहरू पाइन्छ है।
पाइन्छ।
तपाईँको दोकान बिहान कति बजीदेखि बेलुकासम्म रहनेछ?
मेरो 9 बजीदेखिको लिएर 12 बजीसम्म। बिहान 9 बजी खोलिन्छ, 12 बजी बन्द।
बन्द हुन्छ, ब्रेक, ए लन्च टाइम हुन्छ तपाईँको?
मतलब खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, लन्च टाइम हुन्छ।
लन्च आफ्टर लन्चमा
त्यहाँबाट चाहिँ म 4 बजी आएर 7-8 बजी चाहिँ बन्द।
फेरि दोकान खुला हुनेछ र बेलुका
4 बजी ओपन, त्यहाँबाट 7 बजी 8 बजी चाहिँ
8 बजीसम्म खुला हुन्छ है।
बन्द।
र तपाईँले अब कस्टमरहरूलाई है, आज तपाईँको कस्टमरहरू अहिले धेरै बढेर गएको छ है।
हजुर हजुर।
अन्त तपाईँले कस्तो खालको डिलिङ गर्नुहुन्छ कस्टमरसँग?
अब डिलिङ त के र,
डिलिङ अब डिलिङ गर्छ नि तपाईँको है, अब उनीहरूलाई अब कस्तो तरिकाले गर्दै हुनुहुन्छ अहिले? अब कतिको त रिस हुन्छ है, कोही झट्टै रिसाउने हुन्छ।
अब उनीहरू
त्यो रिसाउने कस्टमरहरूसँग र तपाईँको माझमा कस्तो खालको डिलिङ हुन्छ?
रिसाउने कस्टमरहरूसँग अब कोही बेला चाहिँ अब आफूलाई पनि रिस उठ्छ, तर जति सक्दो चाहिँ आफूले कन्ट्रोल गरेर नै डिल गर्नु पऱ्यो।
कन्ट्रोल गर्नुपर्छ, किनभने कस्टमर नै भगवान् हो नि त है। त्यही कारण अब जति कस्टमर रिसाए पनि आफू कन्ट्रोल गर्नै पर्यो है।
कन्ट्रोल गर्नै पऱ्यो।
त्यो नै अब एउटा
कति प्रायः जसो चाहिँ राम्रै कस्टमरहरू आउँछ।
आउँछ है। अब तपाईँले भन्नु भने गुगल पे सबै हुन्छ, गुगल पे पे है, ट्रान्सफरहरू सबै पैसा हुन्छ।
गुगल पेहरू जम्मै ब्याङ्कमा
अन्त तपाईँको कलेजको फर्महरू पनि हुन्छ, एप्लाई हुन्छ कलेजको फर्म है, अनलाइन सबै हुन्छ, सबै हुन्छ।
सबै हुन्छ। त्योहरू सबै हुन्छ अनलाइन।
अनि अझै अरू केही होला नि त तपाईँको दोकानमा अलिकति थप जानकारी के छ होला नि त अहिले?
जस्तै अब कतिजना अब अहिले कमानमा हिँड्नेहरूले पिएफहरू निकाल्नु चाह्यो भने त्यो पनि
ए तपाईँकोमा एभाइलेबल छ है, तपाईँ आएर सोझै तपाईँकोमा है। त्यो पिएफको लागि त के के डकुमेन्ट्स चाहिन्छ हौ तपाईँलाई?
पिएफको लागि उसको पिएफको नम्बर चाहियो, आधार कार्ड नम्बर चाहियो, त्यहाँबाट ब्याङ्क एकाउन्ट र फोन चाहिँ चाहियो, त्यसमा ओटिपी जान्छ।
ब्याङ्क एकाउन्ट चाहिँ है पायो है, तपाईँ इम्पोर्टेन्ट छ है। तपाईँले रिचार्ज पनि गर्नुहुन्छ?
रिचार्ज त म गर्छु, रिचार्ज जम्मै सबै रिचार्ज गर्छु।
सबै रिचार्ज हुन्छ है, एयरटेल, जियो, भोडाफोन सबै हुन्छ।